हाई गाइज, आज हामी भोलिको पिकनिकको लागि अलिअलि किनमिल गर्न आएको। ए, हाम्रो मेन मान्छे उहाँ हो पिकनिकको।
चार पाँचवटा।
अनि भोलि कतिखेर हो त जाने पिकनिक?
9 बजे।
ल ल, हामीलाई भोलि 9 बजेपछि भेट्नुहुन्छ।
हाम्रो चाहिँ पिकनिकको सब्जीहरूको सपिङ भयो।
10,000ले।
होइन, त्यो टोटल गर्नु नि, टोटल गर्नु कि।
ए, यहीँ गरिदिउँ। 840को चामल भयो, 50को चुक भयो, नुन 25।
अहिले चाहिँ हाम्रो यहाँ हिसाब किताब चलिरहेछ।
120को बेसार, धनियाँ एक पाउ 50।
हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे रहेको छ। हिजो चाहिँ हामी सब्जीहरू किन्यौँ। अहिले चाहिँ पिकनिक खान जान लागेको, 9 भइसक्यो। जाडो भएर कोही निस्केको थिएन है अहिलेसम्म। अब चाहिँ ढिलो पनि भइसक्यो। अब चाहिँ हामी जान लाग्छौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल अब चाहिँ हामी जाँदैछौँ।
हाई गाइज, हामी केउलीतिर लाग्दैछौँ अब। त्यसपछि हेर्नु होला हाम्रो भ्लग।
तिन पानी बोकेर कस हो पियर कस।
चिसो बनाउन केउलीको अब यिनीहरूको
चिसोमा तातो तातो बनाउन भन्नु न। उहाँ पनि, उहाँ पनि, उहाँ
रुबी पनि अगाडि डान्सर,
अरू चाहिँ कोही स्कुटीमा, कोही अझ एउटा अटोमा आउँदैछ।
अगाडि डान्सर रुबी बहिनी बस्नु भएको छ।
अब चाहिँ हामी यहाँ भलुवाईको ओकालो चढ्दै हो, जाँदै हो, चढिसकेको। यो हाम्रो स्थिति यस्तो छ, जाडो भएर मौसम यस्तो हो। यो चाहिँ जाने बाटो अरे भलुवाईको, यता हुँदा चाहिँ घर रहेछ। ल अहिले चाहिँ हामी पिकनिक खाने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ यस्तो रहेछ, थुप्रै मान्छेहरू रहेछ यहाँ पिकनिक खाने है। हामी त हामी मात्रै होला भनेको। हाम्रो टिमहरू चाहिँ यहाँ छ। यहाँ चाहिँ यस्तो दुबो रहेछ है। घाम लागेको भए यो दुबोमा बस्नु राम्रो हुन्थ्यो नि। यस्तो रहेछ पिकनिक खाने मान्छेहरू। अहिले चाहिँ हामीले दाउरा, सुकेको दाउरा नभएर दाउरा खोज्दैछौँ। अनि यहाँबाट गाउँहरू रहेछ। अनि यहाँ चाहिँ कुखुराहरू पनि छ, यहाँ भित्र पो लुक्यो त। यस्तो कस्तो हुन्छ होला, दाउरा नभएर बिजोग छ। ओइ केटी, यहाँ रहेछ त खतरा दाउरा पा। लौ त है, त्यो दाउरा चोरिरहेको छ, कस्तो हो थाहा छैन।
पाउने रहेछ यहीँ।
दाउरा चोर। ल मारा।
यहाँ चाहिँ स्टार्ट भइसक्यो। ए खतरा।
यहाँ चाहिँ हाम्रो आलु बोइल हुन लाग्यो। यहाँ के हो यहाँ? हाँ? यहाँ के हो यो? भुटुवा हो? भुटुवा गर्ने हो यहाँ? हाम्रो टिम चाहिँ यहाँ छ। अब मेरो कपिराइट आउने भयो यो डेकको गानाले। यहाँ चाहिँ यस्तो रहेछ ठाउँ, पिकनिक खाने मान्छेहरू थुप्रै छ यहाँ चाहिँ। ल हाम्रो चायहरू एक घुट भयो नि छ। ल चेस। आ धुवाँ पनि भयो।
आज बढी भएर कहाँ सिल्लो लिएर आएको एक गिलास म
पापड फरा हुँदैछ। यहाँ चाहिँ रोस्टको लागि यहाँ चाहिँ कोक स्प्राइटहरू। अहिले चाहिँ हामी काम सकेर ऊ त्यता जाँदैछौँ।
उ त्यता भन्ने, उ त्यता अगाडि हो।
हाम्रो चाहिँ रोस्ट पाक्दैछ अहिले चाहिँ यहाँ।
ओक्ला हो अब एकछिन रोक। रोस्ट बाली अघि नैदेखि रोस्ट बनाउँदै बस्दै उता भुटुवावाला।
उहाँ पनि हो रोस्ट वाली, उहाँ के वाली, भुटुवा वाली भन्नु न, भुटुवावाला भन्नु न,
म आगोवाला भन्नु न, चुल्हा बनाउने।
यो चाहिँ हाम्रो भुटुवा पकाउने अङ्कल, भुटुवा पकाउने अङ्कल। अब यो चाहिँ पड्काउने अरे, पड्काएर पकाउने। अलि मिठो पकाउनु है अङ्कल।
हस् हस्, एकदम टेस्टी।
हाम्रो चाहिँ यहाँ रोस्ट पाक्दैछ, एक खेप त्यहाँ हालिसक्यो।
रेसमा चाहिँ म जाँदा त मम्मीहरूलाई त मम्मीले
ल हाम्रो चाहिँ रोस्ट बन्दैछ साथीहरू।
दिनको आधा दिन गइसक्यो, अहिलेसम्म हाम्रो पाकेकै छैन। पेटमा यहाँ मुसा दौडिरहेको छ।
कस्तो टेस्टी देखेको, my God. वाह भुटुवा, कस्तो भोक लागिरहेछ ओए। ठुलो पापाले आज भुटुवा बनाउने काम सम्हाल्दै हुनुहुन्छ। वाउ।
ल हाम्रो चाहिँ अब नास्ताको लागि रेडी हुँदैछ, प्लेट बनाउँदै हुनुहुन्छ। यो चाहिँ भुटुवा हो, रोस, भुजा, चिउरा खानेले चिउरा ख। डाडु कहाँ र छैन के?
नानी अचार हाल्न आएर।
म चाहिँ चटनी हाल्ने।
मेरो नानी बाबुलाई दिनु त।
ठ्याक्कै एक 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 हाल्छ हो, त्यसै त्यसै
होइन
भुजा हालेर यिनीहरू दुइटा केटाकेटीलाई भुजा हाल्दै दिनु त।
के
छोड्नु ल। अच्छा उ त्यो ब्राउन पापड पनि ल्याऊ। सुन्यौ, ब्राउन पापड पनि ल्याऊ।
अँ। ल ल न।
यहाँ जुत्ता खोलेर बसौँ न यहाँ।
पापड पनि यसो हाल्थ्यो हुन्थ्यो त्यो ब्राउन।
पर्यो चिउरामा, चिउरामा होला। ऊ होला के त्यो?
के गर्नु अब चाइना चाहिँ पर्छ त।
एउटा ठमेलको लागि दिँदैन।
अँ थप।
ह्याप्पी तिहार है, ह्याप्पी तिहारको भैलोको कार्यक्रम।
भैलोको पिकनिक भन्नु न। हेप्पी तिहार। चढ्याउ। हामी चाहिँ अब यो नास्ता गर्न लागेको, खाना चाहिँ पाक्दैछ होइन। यसरी हाम्रो
हामीले।
अहिले चाहिँ हामी यहाँ खोलामा आएको है। यो कोही यता छ, कोही यता छ। ल अहिले चाहिँ हामी फोटो खिचेर भ्याएर भिडियो बनाएर भ्यायो। अब चाहिँ हामी माथि जाने।
ल ल ल, रमाइलो गर्नु, रमाइलो।
सबै कुरा खुलौँ कि नै, मनका कुरा बोलौँ कि नै। चप्पल पनि फालेर आन्टी अलि अनुहार देखेन के, अलि यता साइडमा नाच्नु न। अँ हो त्यसरी। ल ल ल ल।
अहिले चाहिँ 6 बज्न लागिसक्यो, यो सालको पिकनिक खतम। अब हामी घर फर्किन लागेको। ल अरूहरू नि यहाँ पिकनिक गरेर घर जाँदा।
बाई गाइस, आजको पिकनिक भ्याइयो।
भ्याइयो।
हेलो गाइस, आजको हाम्रो पिकनिक भ्याइयो।
ल हाम्रो चाहिँ सफारी रेडी भयो, अब हामी घर जाने अब यसमा।